सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा मैले कक्षा 10 को ऐच्छिक गणितबाट अभ्यास 7.1 को प्रश्न नम्बर 14 देखि लिएर 15 सम्म समाधान गर्नेछु, जुन हाम्रो पार्ट 4 हुनेछ। यो भिडियो तपाईहरुले बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला, किनकि यो प्रश्न नम्बर 14 र 15 नम्बरमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ र धेरैजना विद्यार्थीहरूले अप्ठ्यारो पनि लाग्ने प्रश्न यही हो। त्यसैले मैले यसलाई एकदमै सजिलो र सरल तरिकामा म सिकाउने कोसिस गर्छु। अब मैले प्रश्न नम्बर 14 र 15 लाई समाधान गर्छु। त सबभन्दा पहिला हामी 14 को कलाई समाधान गर्छौँ। त यहाँ दिएको छ sine beta plus gamma divide sine beta minus gamma equal to tan beta plus tan gamma divide tan beta minus tan gamma, यानि कि यो एलएचएसलाई बनाएर हामीलाई आरएचएस जति ल्याउनु छ, ठिक छ। त अब म यसलाई समाधान गर्छु। 14 को, ठिक छ, एलएचएसमा हामी लिने sine beta plus gamma divide sine beta minus gamma, ठिक छ। ल अब सबभन्दा पहिला यसको फर्मुला लेख्ने। त्यसको formula sine beta into cos gamma plus cos beta into sine gamma, ठिक छ, sorry gamma divide sine beta into cos gamma minus cos beta into sine gamma, ठिक छ। ल मैले फर्मुलामा बसाइदिएँ। अब म नेक्स्ट स्टेपमा जान्छु। अब मैले के गर्छु भने यसमा कुन सङ्ख्याले भाग गर्दा हाम्रो टेन बिटा आउँछ, पहिला यसलाई मिलाउने, ठिक छ। यहाँ sine beta into cos gamma दिएको छ अनि सुरुमा हामीले टेन बिटा ल्याउनु छ। त टेन बिटा ल्याउनुको लागि यो साइनबाट कस बिटा त हुनुपर्छ, यानि कि कस बिटा तल आउनु पर्यो, ठिक छ। त यो हर र अंशमा के गर्ने भने कस बिटा इन्टु कस गमाले भाग गर्ने, ठिक छ। ल गरौँ त, sine beta into cos gamma divide cos beta into cos gamma, यसमा पनि भाग गरेँ। अब यसमा पनि गर्ने cos beta into sine gamma divide cos beta into cos gamma, ठिक छ, डिभाइड फेरि त्यसमा sine beta into cos gamma divide cos beta into cos gamma minus cos beta into sine gamma divide cos beta into cos gamma, ठिक छ। मैले सबैमा यहाँ लेखिदिइरहेको छु, ठिक छ। हर र अंशमा cos beta into cos gamma ले भाग गर्दा, ठिक छ। ल मैले लेखिदिएँ। अब म के गर्छु भने भाग गर्छु। त यो कटिहाल्यो, त साइन बिटाबाट कस बिटा टेन बिटा, ठिक छ, प्लस यसमा यो कटिरहेछ, त साइन गमाबाट कस गमा टेन गमा, ठिक छ, डिभाइड त्यस्तै यसमा पनि कटिहाल्यो, त टेन बिटा माइनस यो कटिहाल्यो भने टेन गमा, ठिक छ। यो हाम्रो आरएचएस प्रुफ भइसक्यो, ठिक छ। ल यसरी गरेर हामी एकदमै सजिलो तरिकाबाट हिसाबहरू समाधान गर्न सक्छौँ। अब म जान्छु प्रश्न नम्बर खमा। प्रश्न नम्बर 14 खमा दिएको छ sine A plus B into sine A minus B divide cos square A into cos square B equal to tan square A minus tan square B, यानि कि हामीलाई यो एलएचएसलाई बनाएर आरएचएस प्रमाणित गर्नु छ। त यसलाई बनाउँदा हामीले टेनमा ल्याउनु पर्नेछ, ठिक छ। त यसलाई पनि मैले समाधान गर्छु। LHS sine A plus B into sine A minus B divide cos square A into cos square B, ठिक छ। त सबैभन्दा पहिला फर्मुलामा बसाउने, त साइन ए प्लस बीको फर्मुला हुन्छ sine A into cos B plus cos A into sine B, कोष्टमा घेरिदिने, इन्टु यो sine A into cos B minus cos A into sine B, ठिक छ। ल divide cos square A into cos square B, ठिक छ। ल अब के गर्ने भने यो इन्टु भनेको गुणा छ, त एउटा यहाँ प्लसमा छ एउटा यहाँ माइनसमा छ। जस्तै हाम्रो ए प्लस बी अनि ए माइनस बी हुन्छ त हाम्रो फर्मुला के हुन्छ, A square minus B square हुन्छ, ठिक छ। त त्यस्तै हामीले के गर्ने भने यसलाई पनि हामीले मल्टिप्लाई गरिदिने, त्यसलाई मल्टिप्लाई गर्दा हुन्छ sine A into cos B whole square Minus cos A into sine B को होल स्क्वायर, ठिक छ। डिभाइड यो cos square A into cos square B, ठिक छ। अब के गर्ने भने यो सबैलाई स्क्वायरमा बनाउने, त sine square A into cos square B minus यो cos square A into sine square B divide यो cos square A into cos square B भयो, ठिक छ। ल अब के गर्ने भने यसमा पनि यसले भाग गर्ने, यसमा पनि यसले भाग गर्ने, त यसमा यसले भाग गर्दा यो cos B cos B square कटिहाल्छ भने साइनबाटै हुन्छ भने टेन स्क्वायर ए भयो माइनस त्यस्तै यसमा यो कस स्क्वायर कस स्क्वायर कट्छ भने साइनबाटै कस भयो बीमा, त्यो भयो टेन स्क्वायर बी, ठिक छ। यो हाम्रो आरएचएस प्रुफ भइसक्यो, ठिक छ। ल कति सिम्पल छ यो। अब म प्रश्न नम्बर घले समाधान गर्छु। यहाँ प्रश्न नम्बर 14 गमा दिएको छ sine A plus B plus sine A minus B divide cos A plus B plus cos A minus B equal to tan A, ठिक छ। त यसलाई पनि हामी समाधान गर्छौँ। LHS equal to sine A plus B plus sine A minus B divide cos A plus B plus cos A minus B, ठिक छ। ल अब यसको हामी फर्मुलामा बसाउने, त sine A into cos B plus cos A into sine B, ठिक छ। ल प्लस यसको पनि फर्मुला लेख्छौँ, sine A into cos B minus cos A into sine B, ठिक छ। ल डिभाइड यसको पनि फर्मुला लेख्छौँ, cos A into cos B minus sine A into sine B plus cos A into cos B plus sine A into sine B, ठिक छ। ल मैले फर्मुलामा बसाइसकेँ। अब म कटाउँछु, त यो cos A into sine B माइनसमा छ, यता प्लसमा छ, कटिहाल्यो। त यो sine A into cos B sine A into cos B 2 sine A into cos B भयो, ठिक छ। डिभाइड यसमा पनि म कटाउँछु, यहाँ प्लसमा छ यो माइनसमा छ, कट्छ भने यो 2 cos A into cos B भयो, ठिक छ। त्यो कस बी कस बी कटिहाल्यो, 2 2 पनि कटिहाल्यो, त बाँच्यो के साइन ए बटे कस ए, जुन हाम्रो टेन ए को मान हुन्छ, ठिक छ। हाम्रो आरएचएस प्रुफ। ल यो प्रश्नहरू हेर्नमा एकदमै अप्ठ्यारो हुन्छ तर बनाउनमा एकदमै सजिलो हुन्छ। तपाईहरुले बिना स्किप गरेर भिडियो मात्र अन्तसम्म हेर्नुहोला। म सबै हिसाबहरूले तपाईहरुले एकदमै सम्झाएर समाधान गर्नेछु। यहाँ मैले प्रश्न नम्बर 14 सबै प्रश्नहरू समाधान गरिसकेँ। अब म जान्छु प्रश्न नम्बर 15 मा। यहाँ प्रश्न नम्बर 15 मा दिएको छ, प्रमाणित गर्नुहोस्। प्रश्न नम्बर कमा छ sine A minus B divide cos A into cos B plus sine B minus C divide cos B into cos C plus sine C minus A divide cos C into cos A equal to 0 प्रमाणित गर्छु, ठिक छ। त अब हामी यसलाई समाधान गर्छौँ। प्रश्न नम्बर 15 को क LHS equal to sine A minus B divide cos A into cos B plus sine B minus C divide cos B into cos C plus sine C minus A divide cos C into cos A, ठिक छ। मैले यहाँ प्रश्न लेखिदिएँ। अब मैले यसलाई समाधान गर्छु। त सबैभन्दा पहिला साइन ए माइनस बी दिएको छ, त्यसको फर्मुला हामी लेख्छौँ sine A into cos B minus cos A into sine B, ठिक छ। डिभाइड यो cos A into cos B प्लसको plus, फेरि यसको फर्मुला लेख्छौँ sine B into cos C minus cos B into sine C, ठिक छ। Divide cos B into cos C plus यसको फर्मुला लेख्छौँ फेरि त sine C into cos A minus cos C into sine A divide यो cos C into cos A, ठिक छ। ल अब हामी फेरि नेक्स्ट स्टेपमा जान्छौँ। त अब के गर्छौँ भने हामी डिभाइड गर्छौँ, ठिक छ। त यसमा मैले यसले डिभाइड गर्छु भने कस बी कस बी कटिहाल्छ, त साइनबाट कस भयो, त यो भयो टेन ए माइनस, फेरि यसमा मैले यसले डिभाइड गर्छु भने कस ए कस ए कटिहाल्छ, त साइनबाट कस बी, त यो टेन बी भयो प्लस, अब यसमा मैले फेरि यसले डिभाइड गर्छु भने कस सी कस सी कटिहाल्छ, त साइन बीबाट कस बी यानि कि टेन बी माइनस, यसमा यसले डिभाइड गर्दा cos B B cos B कटिहाल्छ, त यो भयो टेन सी प्लस, अब यसमा यसले डिभाइड गर्दा यो कस ए कस ए कटिहाल्छ, त यो टेन सी माइनस, यसमा गर्दा कस सी कस सी कटिहाल्छ, त यो भयो टेन ए, ठिक छ। अब हामीले कटाउने, त यो माइनसमा टेन ए यो प्लसमा टेन ए कटिहाल्यो, यो कटिहाल्यो अनि यो पनि कटिहाल्यो भने कि जिरो हाम्रो आरएचएस प्रुफ भयो, ठिक छ। एकदमै सजिलो हिसाबहरू छ। अब म जान्छु 15 खमा। यहाँ हाम्रो प्रश्न नम्बर 15 खमा दिएको छ sine A plus B plus C equal to cos A into cos B into cos C into tan A plus tan B plus tan C minus tan A into tan B plus into tan C, ठिक छ। हामीले यो sine A plus B plus सीलाई प्रमाणित गरेर हामीलाई यति ल्याउनु छ, ठिक छ। ल अब मैले यसको समाधान हेराउँछु। यहाँ मैले 15 खले समाधान गरिदिएको छु। यो भिडियो ठुलो नहोस् त्यसैले मैले अगाडि नै लेखिदिएको छु अनि अब म तपाईहरुले सम्झाउने कोसिस गर्छु, ठिक छ। त यहाँ हाम्रो एलएचएसमा दिएको छ sine A plus B plus C, ठिक छ। ल तब हामीले यसलाई के गर्ने भने यसलाई हामीले फर्मुलामा बसाउनु पर्छ। त साइन ए प्लस बीलाई मैले ए मानिहालेँ अनि यो सी को सी, ठिक छ। त यो ए भयो अनि यो बी भयो, ठिक छ। त साइन ए इन्टु कस बीको ठाउँमा सी छ, त्यस्तै प्लसको प्लस फेरि कस ए, ए भनेको A plus B into sine B भनेको बीको ठाउँमा सी छ त सी लेखिदिएँ, ठिक छ। मैले यसको फर्मुलामा यहाँ लेखिदिएँ, ठिक छ। फेरि मैले यो साइन ए प्लस बीको फर्मुलामा मैले यतिसम्म लेखेको छु, ठिक छ। त्यस्तै हाम्रो कस सीको कस सी, फेरि यसको मैले फर्मुला यहाँसम्म यहाँ लेखेको छु अनि इन्टु साइन सीको साइन सी, ठिक छ। ल अब मैले यो कस सीले सबैमा गुणा गर्छु भने यो साइन ए कस बी अनि कस सी भइहाल्यो, ठिक छ। त्यस्तै प्लसको प्लस यसले यसमा मल्टिप्लाई गर्दा cos A into sine B into cos C भयो, ठिक छ। प्लसको प्लस फेरि यसले मैले यसमा मल्टिप्लाई गर्छु त cos A into cos B into sine C minus, त्यस्तै छ फेरि साइन यसमा गर्दा sine A into sine B into sine C भयो, ठिक छ। अब मैले के गर्छु भने यो सबैबाट cos A into cos B into cos C comma लिइरहेको छु, ठिक छ। त यसबाट मैले कस बी कस सी कमा लिइहालेँ भने कस ए कमा छैन भने साइन एबाट कस ए भइहाल्यो, ठिक छ। जुन कुरा यसमा छैन त्यसलाई कमा लिँदा त्यो बाटामा आइहाल्छ। त यसमा कस ए छैन त त्यसैले बाटामा आयो, ठिक छ। यसबाट कस ए गयो, कस सी पनि गयो, यानि कि कस बी गएन, त्यसलाई हामी बाटामा लेखिदिएँ। त्यस्तै यसबाट पनि लिँदा कस ए गयो, बी गयो अनि सी गएको छैन भने साइन सीबाटै कस सी भयो, ठिक छ। ल त्यस्तै माइनस अब sine A into sine B into sine C छ, यसमा cos A cos B cos C छैन भने त्यो सबै बाटामा आयो, ठिक छ। ल अब यो cos A into cos B into cos C भयो, ठिक छ, जस्ताको त्यस्तै लेखिदिएँ। अब यसको मान के हुन्छ त साइन एबाट cos A tan A, sine बीबाट cos be tan be, त्यस्तै प्लस साइन सीबाट कस सी टेन सी माइनसको माइनस, अब यो sine A into cos A tan A, यो सबैको मान लेखिदिएँ, ठिक छ। त यो हाम्रो आरएचएस प्रुफ भइसक्यो, ठिक छ। ल अब म जान्छु प्रश्न नम्बर 15 को गमा। प्रश्न नम्बर 15 गमा दिएको छ cos A plus B plus C equal to cos A into cos B into cos C into 1 minus tan A into tan B minus tan B into tan C minus tan C into tan A, ठिक छ। यति हामीले प्रमाणित गर्नु छ। त्यसको समाधान पनि म तपाईँलाई हेराउँछु। यहाँ पनि मैले 15 गले पनि समाधान गरिदिएको छु। अब यसलाई कसरी समाधान गर्छु भने तपाईँलाई म सम्झाउँछु। यहाँ cos A plus B plus C दिएको छ, त मैले यो ए प्लस बीलाई मैले एक ठाउँमा लेखिदिएँ अनि सीलाई मैले बेग्लै गरिदिएँ। त यो cos A plus cos बीको formula बसाउनु, ठिक छ। त cos A into cos B plus छ भने माइनस भइहाल्यो, त्यस्तै sine A into sine C, ठिक छ। ल बीको ठाउँमा सी छ भने मैले सी लेखिदिएँ। अब फेरि मैले यसको फर्मुला लगाउँछु, ठिक छ। त यसको फर्मुला यहाँसम्म भयो अनि इन्टु कस सीको कस सी छ, ठिक छ, माइनसको माइनस। अब मैले यसको पनि फर्मुला मैले यतिसम्म लेखेँ अनि इन्टु साइन सीको साइन सी, ठिक छ। ल अब के गर्ने भने यो कस सीले यसमा मल्टिप्लाई गर्ने त यति आयो अनि यसले यसमा मल्टिप्लाई गर्दा यति आयो, ठिक छ। त्यस्तै माइनसको माइनस, अब यसले यसमा मल्टिप्लाई गर्दा यति आयो, यो माइनसले प्लसमा गुणाउँछ भने माइनस, यसले यसमा मल्टिप्लाई गर्दा यति आयो, ठिक छ। अब यो सबैबाट cos A into cos B into cos C मैले कमा लिएँ, ठिक छ। त्यसबाट cos A cos B cos C comma लिँदा केही बचेन भने 1, ठिक छ। यसबाट कस ए छैन त बाटामा, कस बी छैन त बाटामा, कस सी छ भने गइहाल्यो त त्यो बाटामा आइलो, बाँकी रह्यो यतिसँग, ठिक छ। त्यस्तै माइनसको माइनस, यसबाट कस बी मात्र बाहिर जान्छ त कस ए बाँकी रहिहाल्यो, कस सी बाँकी रहिहाल्यो, त त्यो बाटामा मैले लेखिदिएँ। त्यस्तै यसबाट पनि कस ए मात्रै जान्छ, त कस बी कस सी बचिहाल्यो, त्यो बाटामा लेखिदिएँ, ठिक छ। अब मैले यसलाई जस्ताको त्यस्तै लेखिदिएँ, 1 माइनसको माइनस, अनि यसलाई फर्मुलामा बसाउँदा साइन एबाट cos A tan A into sine बीबाट cos be tan be, ठिक छ। माइनसको माइनस, यो पनि टेन ए, यो टेन सी भयो, माइनसको माइनस, यो टेन बी, यो टेन सी भयो, ठिक छ। ल अब यो जस्ताको त्यस्तै लेखिदिएँ, अनि यसलाई मैले मिलाएको हो, यसलाई मैले पहिला यहाँ ल्याएर लेखेको हो, ठिक छ। अनि त्यसपछि मैले यो सीलाई यता गरेको, अनि एलाई यता गरेको, अनि यसलाई यताको यता गरिदिएँ, यानि कि हाम्रो जस्तो प्रश्नमा बनेको थियो त्यस्तो मैले प्रमाणित यहाँ गरिसकेँ, ठिक छ। तपाईँहरूले यसरी गरेर एकदमै राम्रोसँग बनाउन सक्नुहुन्छ। त्यस्तै अब म जान्छु प्रश्न नम्बर 15 को घमा। यहाँ प्रश्न नम्बर 15 को घमा दिएको छ tan A plus B plus C equal to tan A plus tan B plus tan C minus tan A into tan B into tan C divide 1 minus tan A into tan B minus tan B into tan C minus tan C into tan A, ठिक छ। यति हामीले प्रमाणित गर्नुपर्नेछ। अब मैले यसको समाधान हेराउँछु। यहाँ मैले प्रश्न नम्बर 15 को घलाई पनि समाधान गरेको छु। यो पनि प्रश्न एकदमै त्यस्तै समाधान भएको छ। यसलाई पनि मैले ए प्लस बीलाई एक ठाउँमा अनि सीलाई एक ठाउँमा लेखेको छु। यसलाई tan A plus tan B divide 1 minus tan A into tan बीको फर्मुलामा बसाएको, ठिक छ। फेरि मैले यो टेन ए प्लस बीलाई फेरि फर्मुलामा बसाएको हो, अनि प्लस टेन सीको टेन सी, यो 1 को 1 फेरि यसलाई मैले फर्मुलामा बसाएको हो, इन्टु टेन सीको टेन सी, ठिक छ। त्यस्तै यो टेन ए प्लस बीको बी नै छ, यसले यसमा मल्टिप्लाई गर्दा टेन सी, अनि यो मल्टिप्लाईमा गयो, अनि तल यो 1 minus tan into tan B, ठिक छ। फेरि यसमा मैले यसले यसमा मल्टिप्लाई गर्दा जस्ताको त्यस्तै माइनसको माइनस, फेरि अब यो टेन ए प्लस बीको बी नै, अनि यो जस्ताको त्यस्तै छ यसमा मल्टिप्लाई गरिदिएको, ठिक छ। ल अनि यो तलको तलै छ, यो दुवै काट्दा हाम्रो कति बच्यो त, यो माथि बच्यो tan A plus tan B plus tan सीले यसमा 1मा गर्दा टेन सी माइनसको माइनस, अनि टेन सीले यसमा गर्दा tan A into tan B into tan C भयो, ठिक छ। त्यस्तै तल 1 minus tan A into tan B minus tan यो सीले मल्टिप्लाई गरेको छ त tan C into tan A, फेरि यसमा मल्टिप्लाई गरेको हो भने tan B into tan C, यो हाम्रो आरएचएस प्रमाणित भइसक्यो, ठिक छ। यसै गरेर तपाईँहरूले एकदमै राम्रो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। यहाँ मैले प्रश्न नम्बर 15 को सबै समाधान गरिसकेको छु। यो अभ्यासको पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 तपाईँहरूले राम्रोसँग बुझ्नुभएको होला। यदि तपाईँहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नुभएको छैन भने तपाईँहरूले भिडियो लिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अभ्यासको सबै समस्याहरूलाई मैले चारवटा पार्टमा समाधान गरेको छु। तपाईँहरूले चारवटा पार्ट गएर हेर्नुहोला। यस्तै नेक्स्ट डेटा हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र आफ्नो कक्षाको साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनुहुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।